नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकवृन्द, यति बेला नेपाली राजनीति र नेपाली राजनीतिका पण्डितहरू सबैभन्दा व्यस्त छन् भने त्यो व्यस्तता आगामी फागुन 21 गतेको निर्वाचन र गठबन्धनमै केन्द्रित रहेको छ। खास गरी पुराना राजनीतिक शक्तिहरू नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी एक धारमा उभिँदै गर्दा अर्को धारमा राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसमा समाहित भएका बालेन र कुलमानहरूको गठजोड अर्कोतर्फ छ। सरकार निर्वाचनमा केन्द्रित छ र निर्वाचन सम्पन्न गराउने म्यान्डेट आफूहरूलाई रहेको दाबी गरेको छ र तयारी समेत थालिरहेको अवस्था छ। यद्यपि अझै पनि फागुन 21मै तय भएको निर्वाचनको मितिमै निर्वाचन हुन्छ भन्नेमा भने अनेक आशंका र शङ्काहरू जीवित छन्। भलै राष्ट्रिय सभाको रिक्त सदस्यमा राजनीतिक गठजोड र जसरी भनिएको थियो एमाले, कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीले सिट बाँडफाँड गरेर अगाडि बढ्छन् भनेर, तर त्यो देखिएन। जसरी कांग्रेस र एमाले एक ठाउँमा उभिँदै गर्दा लोसपालाई समेत साथ लिएर अगाडि बढ्दै गर्दा नेपाली कम्युनिस्ट पार्टी यानि प्रचण्डको त्यो समूह भने बिच्किएको छ। 18 सिटका लागि हुन लागेको राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस र एमालेका साथै महन्त ठाकुर नेतृत्वको लोसपा बीच भागबण्डा भएको छ, जसमा नेपाली कांग्रेसले 9, नेकपा एमाले 8 र लोसपाले 1 सिट पाएको छ र उम्मेद्वारहरू समेत आफ्नो उम्मेदवारी दर्ता गराइसकेको छ। अझै भनौँ, कोशीबाट त सुनिल बहादुर थापा जो नेपाली कांग्रेसको कोटाबाट उम्मेदवारी दर्ता गराएका थिए, उनी त निर्विरोध निर्वाचित नै भइसकेका छन्। दर्शकवृन्द, यता नेपाली कम्युनिस्ट पार्टी र त्यसको संयोजक रहेका पुष्पकमल दाहाल प्रचण्ड पनि यही गठबन्धनमै मिसिएर राष्ट्रिय सभामा आफ्ना उम्मेदवारी दर्ता गराउन खोजेका थिए। भलै आस न हो, सिट बाँडफाँडमा कुरा मिलेन। अन्तोत्तोगत्तो नेपाली कम्युनिस्ट पार्टीले छुट्टै उम्मेद्वार खडा गरेको छ र प्रष्ट देखिन्छ एकातर्फ कांग्रेस, एमाले र लोसपाको गठबन्धन, अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टी। निर्वाचन हुन्छ, निर्वाचनमा स्थानीय तहको प्रमुख, उपप्रमुख, प्रदेश सभा सदस्यहरूले मतदान गर्छन् र यो सिनारियो हेर्दै गर्दा कांग्रेस, एमाले र लोसपाको गठबन्धनको जित नै सुनिश्चित छ। अझै भनौँ भने 100% जित निकाल्ने अन्तिम अस्त्र नै गठजोड बनेको छ। यसले प्रष्ट छ, राष्ट्रिय सभामा अब कांग्रेसका 9, एमालेका 8 र लोसपाको 1 उम्मेद्वार अझै भनौँ भने लोसपाबाट 83 वर्षीय महन्त ठाकुर राष्ट्रिय सभामा प्रवेश गर्दैछन्। भर्खरै मात्रै एमालेमा प्रवेश गरेकी पूर्व नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री समेत अब राष्ट्रिय सभामा पुग्नेछन्, बोल्नेछन्, त्यहाँ उनलाई देख्न पाइनेछ। यसरी गठजोडको राजनीति नेपाली राजनीतिक क्षेत्रमा पुरानै रोग हो र त्यसलाई दलहरूले अहिले पनि निरन्तरता दिइरहेकै हुन् र दिएका छन्। यद्यपि यो गठबन्धन र पार्टीबाट परेका नामहरूका विषयमा भने कांग्रेस र एमाले भित्र केही न केही किचलो भने पैदा भएको छ। एमालेका ओली सर्वे सर्वा हुन्, ओलीका विरुद्ध मुख खोल्ने आँट सायद कमैले गर्छन्, तर आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली काङ्ग्रेसमा भने उम्मेद्वारको विषयले यति बेला चर्चा पाएको छ र मतभेद नै देखिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले नामहरू सार्वजनिक गर्यो, जसमा काङ्ग्रेसबाट 9 जना सिफारिस भयो। ती 9 जना मध्ये अधिकांश संस्थापन पक्ष यानि कि शेरबहादुर देउबा निकटका नेताहरू छन्, जुन कुरा ती अनुहारले पनि प्रष्ट पारेको छ र स्वाभाविक पनि मानिन्छ। तर काङ्ग्रेसको इतर पक्ष र अहिले विशेष महाधिवेशनको रटान लगाएर विशेष महाधिवेशन गर्छौं गर्छौं भन्दै भृकुटी मण्डपमा 27 र 28 गतेका लागि हल बुकिङ समेत गरिसकेको गगन पक्ष भने असन्तुष्टि छ र बैठकमा समेत गगनले असन्तुष्टि पोखेको भनेर स्वयं उनले पार्टी बैठकबाट निस्किँदै गर्दा प्रतिक्रिया दिएका छन्।
नेताको आफ्नो खल्तीको मान्छे बनाउनुलाई क्लस्टर लिएको छ र त्यो क्लस्टर लिएर पहिला त्यसरी नाम छानिएको छ, यसरी मिलाइएको छ। यो प्रपञ्च गर्दै गर्दा के भएको छ नेपाली कङ्ग्रेसभित्र आज 9 जनाको नाम आउँदै गर्दाखेरि पहिलो 3 जनाको नाम तल्लो कुनै पनि कमिटीबाट सिफारिस भएर आएको छैन। 3 जनाको नाम कुनै कमिटीबाट सिफारिस नभइकन आएर नाम यहाँ आज यहाँबाट पारित गरिएको छ। यो यसले के गर्यो? यसले संसदीय बोर्ड र केन्द्रीय समितिको मात्र मानमर्दन गरेर, मानमर्दन गरेको अर्को एउटा थप्यो, फेरि प्रक्रियाको गर्यो, तल्लोको जिल्लाले गरेको, क्षेत्रले गरेको, जसले सिफारिस पनि अर्थ भएन। र यसले नेताहरूले आफ्नो खल्तीको मान्छेलाई म्यानेज गर्ने क्रममा केसम्म म्यानेज गर्दै जानु, तर के ख्याल पुऱ्याउनु भएन भने 9-9 जना मान्छेको नाम आज नेपाली कङ्ग्रेस पार्टीले आज यहाँबाट प्रस्तावित गर्दै गर्दाखेरि एकजना पनि जनजाति परेन। अघिल्लो पटक मधेसी समुदायको नपर्दै गर्दाखेरि यहीँभित्र बसेर त्यसमा लडेर केही कुरा सकेर केही कुरा नसकेर हामीले फरक मत जनायौँ, जुन कुराले गर्दाखेरि पछिल्लो समयमा पार्टी कम्तीमा त्यसलाई सच्याउन एक ठाउँमा पुग्यो। आज फेरि एकजना जनजातिको नाम छैन। यो पटक मुस्लिम समुदायको एउटा राम्रो लामो समय काम गरेर आएको व्यक्तिलाई काङ्ग्रेसको तर्फबाट बनाउनु अवसर आएको थियो, तर त्यहाँभित्र आफूलाई अर्को एउटा क्लस्टरको पार्नुपर्ने भएकोले मुस्लिम समुदायको व्यक्तिलाई जानी जानिकन छुट्याइएको छ। को कोलाई पार्नु छ यसरी बनाएको छ। पुरा नितान्त व्यक्तिगत सम्बन्धका आधारमा, नेताको व्यक्तिगत सम्बन्धका आधारमा निर्णय गरियो र पार्टीभित्र पुरानो काम गरेर आएका मानिसहरूको जसले अवसर पाउनुपर्ने थियो अथवा पार्टीभन्दा बाहिरका प्रोफेसनल्सहरू ल्याउनु पर्ने थियो। जस्तो उदाहरणको लागि पार्टीको कमिटीबाट सिफारिस भएर आएको छैन, तर पार्टीभन्दा बाहिरको कोही मान्छे ल्याउनु पर्यो जो कुनै कमिटीमा छैन, तर नेपाली कङ्ग्रेस पार्टीले राष्ट्रिय सभामा एउटा विज्ञ लिएर जानु पर्यो, बाहिर ल्याउनु पर्यो भन्यो भने यहाँ केन्द्रीय समितिमा त्यसलाई प्रस्तावित गर्ने, छलफल गर्ने अनि केन्द्रीय समितिले अनुमोदन गर्ने गर्न मिल्छ यो, तर होइन, यो एकदम एकदम 100% पोलिटिकल मान्छे, तर कुनै कमिटीबाट राष्ट्रिय सभालाई सिफारिस नभएको मान्छे आज यहाँबाट धमाधम खल्तीबाट निकाल्दै लिएर जाने कुरा भयो। यो पनि आपत्तिजनक कुरा हो। त्यस कारणले गर्दा यो तिनवटा आधारमा मैले आफ्नो फरक मत यहाँभित्र आज दर्ज गरेको छु र मैले आज अन्तिममा के कुरा यहाँ पनि राखेको छु भने यो नेपाली कङ्ग्रेस पार्टीभित्र पछिल्लो समयमा प्रक्रिया विधान यसलाई मिच्दै जाने क्रममा यो कहाँसम्म पुगेको छ भने खास गरिकन म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने। त्यसैले मैले आज नेतालाई भनेको छु, यहाँभित्र तपाईँहरू सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई तपाईँले जति घेराबन्दी गरे पनि यो यहाँको घेरा सानो छ, तर पार्टीको साथीहरूको घेरा ठुलो छ, समर्थकको घेरा ठुलो छ, शुभेच्छुकको घेरा ठुलो छ, त्योभन्दा बाहिर अझै आम नागरिकको घेरा ठुलो छ। तपाईँहरू हामीलाई पार्टीको यो साँगुरो घेराबाट झन् झन् फराकिलो घेरामा जानका निम्ति बाध्य पार्दै हुनुहुन्छ। किन हामी त्यहाँबाट जिम्मेवारी लिएर यहाँ आएका थियौँ, सबैको प्रत्युत्तर गरेर यहाँ कुरा राख्छौँ, न्यायका लागि लड्छौँ भनेर। तपाईँहरू यहाँभित्र सङ्ख्याको आधारमा दम्म राखेर जसरी घेराबन्दी गर्दै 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 जाँदै हुनुहुन्छ, तपाईँले गरेको घेराबन्दीले व्यक्तिगत रूपमा हामीलाई केही फरक पर्ने होइन। त तपाईँहरूले आज गरेको घेराबन्दीले यहाँभित्र कसलाई भयो यो घेराबन्दी? तपाईँले गरेको घेराबन्दीले आज नेपाली कङ्ग्रेसभित्र काम गरेको जनजातिलाई घेराबन्दी भयो, तपाईँले काम गरेको मुस्लिमलाई घेराबन्दी भयो, तपाईँले गरेको घेराबन्दीले पार्टीभित्र तमाम काम गरेका मान्छेहरू कम्तीमा मेरो बारेमा निर्णय नभए पनि मेरो बारेमा पार्टीमा आज छलफल हुन्थ्यो होला, नामको बारेमा छलफल, नाम वाचन हुन्थ्यो होला भनेर भन्ने अवस्था बन्थ्यो, त्यसका बारेमा घेराबन्दी भयो। यो सबै कुराको उत्तर लिनका निम्ति अब तपाईँले थप हामीलाई थप बाध्य बनाउँदै हुनुहुन्छ, बनाउनु भयो। साथीहरूका बिचमा जान, पार्टीका आम साथीहरूको बिचमा जाने, यो कुरा राख्ने के भन्ने कुरा पनि मैले आज पार्टीको बैठकमा जानकारी गराएको छु। र खालि राष्ट्रिय सभाको सन्दर्भमा आज जुन तरिकाले भयो मैले तिनवटा विषयमा राखेँ। सैद्धान्तिक कुरामा पनि हाम्रो असहमति रह्यो र यसको सिङ्गो प्रक्रियाको कुरामा पनि हाम्रो असहमति रह्यो र नाम जसरी छानियो, यसको जुन तरिकाले गरियो, तालमेलका नाममा गरियो, यो कुरा पनि असहमति रह्यो। हाम्रो औषधि दर्ज गरेका छौँ र यो कुरा साथीहरूको बिचमा।
दर्शकबिन, यो त राष्ट्रिय सभाको तालमेल र दलहरू बीचको आन्तरिक कलहको चर्चा भयो। अब नेपाली काङ्ग्रेसभित्रको अर्को आन्तरिक कलह यति बेला छरपष्टै भएको छ। नेताहरूमाथि खबरदारी गर्ने र नेताहरू नै कार्यकर्तामाथि झम्टिन थालेको दृश्य मङ्गलबारको काङ्ग्रेसको पार्टी कार्यालयमा प्रष्ट देखिएको थियो। विशेष महाधिवेशन पक्षधर एकातर्फ छन् र नियमित महाधिवेशनको मिति वैशाख 28, 29, 30 र 31 गते तोकेर अर्को चर्ती कला काङ्ग्रेसले देखाइरहेको छ। यही 27 र 28 गते महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा समूहले भृकुटी मण्डपमा विशेष महाधिवेशनको लागि तयारी थालेका छन्। विभिन्न समिति र उपसमिति समेत गठन भइसकेको अवस्था छ। साथसाथै महामन्त्री द्वय त कानुनी परामर्शदेखि बुद्धिजीवीहरूसँग समेत छलफलमा जुटेका छन् र जुटिरहेका छन्। तर यही रडाकोले काङ्ग्रेस विभाजनतर्फ उन्मुख भएको भनेर कतिपय राजनीतिक क्षेत्रका जानकारहरूले समेत बताउने गरेका छन्। दर्शकबिन, काङ्ग्रेसको यो घर झगडा घर झगडामा मात्रै सीमित छैन र यो तत्काल नेतृत्व परिवर्तन या वैशाखमा नेतृत्व परिवर्तनसँग सम्बन्धित मात्रै छैन। यो फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनलाई समेत केन्द्रित गरिएको छ। संस्थापन पक्ष भन्छ निर्वाचन बिथोलिन्छ, अहिले नै महाधिवेशन गर्यो भने जनता कार्यकर्ताको उत्साह रहँदैन, नेताहरूले पनि साथ नदिन सक्छन् भन्ने उसको राय छ। यता विशेष महाधिवेशन पक्षधरले भनिरहेका छन्, यी अनुहार हेरेर अब निर्वाचनमा होमिन सकिँदैन र भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलन पनि यी पुराना अनुहारका लागि भएका होइनन्, यिनीहरूलाई विस्थापित गर्नुपर्छ भनेर भएको भन्दै नेतृत्व परिवर्तन नगरी महाधिवेशनमा जान सक्दैनौँ भनेर अडान कसेका छन्। त्यसको एक दृष्टान्त मात्रै मङ्गलबार सानेपामा पूर्व उपसभापति काङ्ग्रेसका प्रभावशाली नेता र देउबाका निकट नेता विमलेन्द्र निधिमाथि गरिएको त्यो नाराबाजी र उनले देखाएको आक्रोशले समेत प्रष्ट हुन्छ। भलै निधिले आफूमाथि गाली गलौज गरेपछि आफू प्रतिवादमा उत्रिनु परेको भनेर जानकारी गराएका छन् र मङ्गलबार साँझ मात्रै काठमाडौँको कोटेश्वर र मधेस प्रदेशको राजधानी जनकपुरमा समेत विमलेन्द्र हाई हाई गगन बाई बाई भन्ने सम्मका नारा लगाएका छन्। यता महाधिवेशन पक्षधर, विशेष महाधिवेशन पक्षधरले भने यो अनैतिक काम हो, यो आफ्नो पक्षबाट नभएको भन्दै दुःख समेत व्यक्त गरेको छ भने विमलेन्द्र निधिले आफूमाथि सुनियोजित षड्यन्त्र भएको आरोप लगाएका छन्।
केन्द्रीय कार्य सम्पादन समितिको बैठक यहाँ बस्दैछ, अहिले अझै सुरु भइसकेको छैन। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज विशेष रूपमा यो अप्पर हाउसको टिकट उम्मेदवारहरूको बारेमा निर्णय गर्नको लागि आज यहाँ राखिएको हो र त्यसैमा भाग लिन हामी आइरहेका छौँ। हामी सबै जम्मा भएका छौँ, तर अझै बैठक सुरु भइसकेको छैन, त्यहाँ छलफल भइरहेको छ। र अप्पर हाउसको बारेमा के छ भने नेपाली कांग्रेस, एमाले र यो नेपाली कम्युनिस्ट पार्टी, गाह्रो हुन्छ माओवादी र के भन्न गाह्रो हुन्छ नि त, नेपाली कम्युनिस्ट पार्टी र मधेसी मोर्चा, यो मोहन ठाकुर र उपेन्द्र यादवको पार्टी, चार पक्षसँग हाम्रो छलफल हुँदैछ। यसमा गठबन्धन होइन, चुनावी तालमेल। यो गठबन्धनको व्यापक तपाईँहरू सबैले म के आग्रह गर्छु तपाईँको माध्यमबाट भने यो गठबन्धन शब्दको प्रयोग अहिले नगर्नुहोस्, गठबन्धनको अर्कै अर्थ हुन्छ। अहिले चाहिँ अप्पर हाउसको लागि चुनावी तालमेल, चुनावी समझदारीको सन्दर्भमा हाम्रो छलफल हुँदैछ र यसमा संविधान निर्माण गर्नमा सक्रिय योगदान गर्ने, निर्णायक योगदान गर्ने दलहरूको बिचमा समझदारी भएर, चुनावी तालमेल भएर राष्ट्रिय सभाको उम्मेदवारी तपाईँको टुङ्गो लागोस् भन्ने हाम्रो चाहना हो। नेपाली काङ्ग्रेसले त्यसै लागि अग्रसरता लिएको छ र नजिक नजिक पुगिसकेको छ समझदारी। अब त्यो नजिक नजिक के पुग्यो त्यो केन्द्रीय कार्य सम्पादन समितिको बैठक टुङ्गो लागेपछि आधिकारिक रूपमा तपाईँहरूले थाहा पाउनुहुन्छ। अहिलेको लागि भन्न खोजेको त्यो आजको महत्त्वपूर्ण कुरा त्यो हो। अब अर्को कुरा तपाईँले के सोध्नुभयो, विशेष महाधिवेशन।
हामी त मुठभेडतिर गयो कांग्रेस, टुटफुटतिर विभाजनतिर गयो भन्ने कुरा हो है।
यहाँ आउँदै गर्दाखेरि पनि दुर्व्यवहार भयो।
अब तपाईँहरूले त्यो झेल्नु पनि भयो आउँदाखेरि है, तपाईँ सहितका केही नेताहरू।
अब हेर्नुहोस्, हामी निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धमा मेरो कुरा गर्नुहुन्छ भनेदेखि म 8-10 क्लास स्कुलमा पढ्दादेखि नै झेलिरहेको छु। त्यो बेलामा पनि मण्डलीहरूको यो मुठभेड हामीले झेलिरहेकै थियौँ। त्यसै हामीलाई हाम्रो लागि कुनै यसमा असर पर्दैन, आफ्नो उद्देश्यमा र आफ्नो राजनीतिक गतिविधिमा अग्रसरता लिनलाई कुनै असर पर्दैन यसमा। तर तपाईँले अघि सोधिहाल्नुभयो, यहाँ प्रवेश गर्दाखेरि अब मैले अब भन्नु पर्यो भने मधु आचार्य जो कि विशेष महाधिवेशन पक्षधरको एउटा आयोजक हुनुहुन्छ, उहाँको विज्ञप्ति निस्केको छ। त्यो पनि मैले पत्र पत्रिकाहरूकै माध्यमबाट थाहा पाएको छु भर्खरै। र उहाँले के भन्नुभएको छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय घेर्ने हाम्रो कार्यक्रम छैन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय घेर्ने कार्यक्रम छैन भनेपछि मसँग भएको यहाँ दुर्व्यवहारको बारेमा मैले के भन्न चाहन्छु भने यो विशेष महाधिवेशन आयोजकको पक्षधरहरू त्यहाँ आएको थिएन। अब कोही हुलदङ्गा गर्ने, अब अर्को भाषामा भन्यो भनेदेखि गुन्डागर्दी गर्ने उच्छृङ्खल तत्त्वहरू आएको थियो। अब त्यो चाहिँ आउनु हुँदैन थियो। त्यो अब सरकारको पनि प्रशासनको पनि यो कर्तव्य हुन्छ कि त्यसरी कुनै एउटा अफिसमा गएर बाटो घेर्न जाँदाखेरि त्यसको सुरक्षा गर्नु र हाम्रो आफ्नै कार्यालयको सचिवालयको प्रशासनिक दायित्वभित्र पनि पर्छ। म आउँदाखेरि गाडी तपाईँको ब्लक थियो, गाडीभित्र पस्ने अवस्था थिएन, गाडीबाट ओर्ले। गाडीबाट ओर्लेपछि दुई चारजना को को केटाहरू हुनुहुन्छ, म चिन्दिनँ म, त्यो केटाहरूले आएर मेरो बाटो छेक्नुभयो, बाटो छेकिसकेपछि अब त्यसपछि मैले यो जान दिनु पर्यो मलाई भनेर भने तिन चारजना अगाडि झन् घेरेर झन् मेरो गाडीकै हुडतिर फर्काएर टाँसिने जीवन लगाएर लाएँ। अनि त्यसपछि गएर विशेष महाधिवेशन गर्नु पर्यो, म तपाईँको भोटर हो आदि इत्यादि के के भन्न थालेँ। मैले यो विशेष महाधिवेशनको म पक्षधर होइन भाइ, अब त्यो यहाँ सबै भएर शान्ति भएर कुरा गर्नुहोस् भन्दाखेरि अलिकति उच्छृङ्खल असभ्य भाषाहरू बोल्न थाले। अनि को हो तपाईँ भन्दाखेरि को हो तपाईँलाई चिनेन यार, अब मैले त त्यसको पुष्टि भयो नि त, उनीहरू काङ्ग्रेसी रहेनछ भने पुष्टि भयो। किनभनेदेखि विशेष महाधिवेशनका पक्षधर मध्येको एकजना प्रमुख मान्छे मधु आचार्यजीको वक्तव्य आएको रहेछ कि केन्द्रीय कार्यालय घेर्ने हाम्रो कार्यक्रम रहेनछ। भनेपछि उनीहरू विशेष महाधिवेशनको पक्षधर पनि रहेनछ, मुखबाट रक्सी गनाइरहेको थियो उनीहरूको, कोही उच्छृङ्खल तत्त्वहरू नै थिए। यो निन्दनीय कार्य हो। अब यसभन्दा बढ्ता अब यसैमा अलमली काम पनि छैन।
यो घटनाक्रमको कुरो भयो, तपाईँहरूको हटको कारणले पार्टी चाहिँ विभाजनतिर गयो भन्ने छ।
छैन, छैन, हाम्रो हट छैन, हाम्रो हट छैन, हाम्रो हट छैन।
गलत मेसेज गइरहेछ नि त, गलत मेसेज गइरहेछ।
नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति, नेपाली काङ्ग्रेसको विधिसम्मत निर्णय गर्ने अधिकार केन्द्रीय कार्य समितिको हो। केन्द्रीय कार्य समितिले विधिसम्मत निर्णय गरेको छ। विशेष महाधिवेशनको अहिले जरुरत छैन, औचित्य छैन, अहिले चुनावमा होमिनुपर्छ र नियमित महाधिवेशन 2083 वैशाख 27, 28, 29, 30, 31 गते कति 28, 29, 30, 31 गते लागेको छ, त्यही हो, त्यो विधिसम्मत र आधिकारिक कुरा हो।
दर्शकवृन्द, काङ्ग्रेसको यो आन्तरिक कलह र घर झगडा कतिन्जेल जाने हो अथवा पुस 27 र 28 गते महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आएर नयाँ नेतृत्व चयन गर्ने हुन्। 54% हस्ताक्षर जुटाएका विशेष महाधिवेशन पक्षधरहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरेर महाधिवेशनका लागि विभिन्न समिति उपसमितिहरू समेत गठन गरेका छन् र भनेका छन् नेतृत्व परिवर्तन गर्छौं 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 भनेका छन्। भलै उनीहरूले हस्ताक्षर जुटाएका ती महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आए र 50% भन्दा बढीले नेतृत्व परिवर्तन गरे भने काङ्ग्रेसको विवाद अब सानेपामा केन्द्रित हुने छैन। अब यो विवाद अदालतसम्म जाने प्रष्ट रेखा अहिले नै कोरिएको छ। र अर्कोतर्फ विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन सम्पन्न गरे, नयाँ नेतृत्व पनि ल्याए र सानेपामा पुग्दै गर्दा उनीहरूलाई अहिले संस्थापन पक्ष भनिएकाले काम गर्न देला कि सिधा सिधा भन्दा नेपाली काङ्ग्रेस विभाजन होला अथवा फुट्ला, यो संशय पनि कायमै छ। यद्यपि विशेष महाधिवेशन पक्षधरका नेताहरूले भने पार्टी विभाजन नगर्ने र विशेष महाधिवेशन जसरी पनि सम्पन्न गर्ने भन्दै विभिन्न चरणबद्ध रूपमा आफ्ना कार्यक्रम थालेका छन्, जस अन्तर्गत विभिन्न समितिहरू समेत गठन गरेर पत्रकार सम्मेलन मार्फत जानकारी नै गराएका छन्।
वर्तमान जटिल तथा विषम राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेसलाई थप सुदृढ, गतिशील र जनभावना अनुकूल बनाउन समसामयिक नीति निर्माण तथा नयाँ ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माण गर्न विशेष महाधिवेशन अपरिहार्य ठहर गर्दै पार्टी विधानको धारा 17 उपधारा 2 बमोजिम हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरू कुलको 54.58%ले 2082 असोज 29 गते केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराएका थियौँ। सोही सिलसिलामा पौष 11 गते स्मरण पत्र र पौष 21 गते पुनः ध्यानाकर्षण गराएको यहाँहरूलाई विदितै छ। हामीले स्पष्ट रूपमा उल्लेख गरेका थियौँ, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको विधानको धारा 17(1) अनुसार 2082 मङ्सिरभित्रै 15औं महाधिवेशन सम्पन्न गर्नैपर्छ। यदि त्यो सम्भव नभए धारा 72(2) बमोजिम विशेष महाधिवेशन आह्वान गरी विषम परिस्थितिको सम्बोधन गर्नुपर्छ। यसैबीच पार्टीले 82 पौष 28 भित्र 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक पनि गरेको थियो, तर तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न हुन सकेन। यस्तो अवस्थामा हाम्रो माग बमोजिमको विशेष महाधिवेशन स्वतः निर्विकल्प विकल्प बनेको छ। विधानको धारा 72(2) बाट स्पष्ट बाध्यकारी, विधानको धारा 17(2) बाट स्पष्ट बाध्यकारी व्यवस्था छ। केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले विशेष कारण खुलाई लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनै पर्नेछ। पार्टी विधानले विधान सम्मत प्रक्रिया पुरा गरी माग भएको विशेष महाधिवेशन नहुने परिकल्पना नै गरेको छैन। विधान बमोजिम कारण देखाएर माग गरेको विशेष महाधिवेशनलाई असान्दर्भिक, औचित्यहीन भन्ने अधिकार विधानले कसैलाई प्रदान गरेको छैन। यस अनुसार 82 पौष 28 भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नै पर्छ। विधानको यो बाध्यकारी व्यवस्थालाई उल्लङ्घन गर्ने सुविधा कसैलाई पनि छैन। यो रहर र छनौटको विषय होइन, विधानको बाध्यकारी प्रावधान हो। विधानको यो व्यवस्थालाई कार्यान्वयन गर्नु हामी सबैको साझा कर्तव्य र जिम्मेदारी हो।
दर्शकबिन, यो त भयो दलहरूको गठजोड र थलिएको कांग्रेस र कांग्रेसभित्रको किचलो। अब सरकारभित्र पनि किचलो छ। अहिलेका मन्त्रीहरू नै निर्वाचनमा होमिनका लागि तमतयार भएका छन्। ऊर्जा मन्त्रीको कुरा किन नहोस्, सञ्चार मन्त्रीको कुरा किन नहोस् या खेलकुद मन्त्रीको कुरा किन नहोस्, कुलमान, जगदीश र बब्लु गुप्ता यति बेला आगामी फागुन 21 को निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वार बन्ने दौडमा देखिएका छन्। भलै उनीहरूले स्वीकार भने गरेका छैनन्, भनेका छन् हामी त पार्टीको सदस्यता लिइसकेका छैनौँ र केही दलमा आउँछौँ र जान्छौँ पनि भनेका छैनन्। तर प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिमा जाने र निर्वाचनमा जाने र दलका बैठकमा जाने हो भने राजीनामा दिनुहोस् भन्दै भनेको कुरा भने यति बेला बाहिरिएको छ। र यो कुराको पुष्ट स्वयं प्रधानमन्त्री सुशीला कार्कीले त गरेकी छैनन्, तर मन्त्री परिषदमा यो विषय उठेको भनेर जानकारी गराइएको छ। यता ती अनुहार जो निर्वाचनमा जान्छौँ भनेका छन् र कुनै दलप्रति आस्थावानको शैलीमा अभिव्यक्ति दिइरहेका छन्। कुलमान त भनौँ काठमाडौँ 3बाट उम्मेद्वार बन्ने रे र उनले घर दैलो समेत कार्यक्रम समेत सुरुवात गरे भन्ने चर्चा व्यापक छ। जगदीश खरेल पनि रासोपा जाने र बब्लु गुप्ता पनि बालेनको टिमबाटै रासोपामा गएर उम्मेद्वार बन्ने चर्चा चलेको थियो र चलिरहँदै गर्दा पनि उनी मन्त्रीहरूले आजका मितिसम्म आफूहरू प्रष्ट रूपमा राजनीतिमा जाने र निर्वाचन लड्ने भनेर जानकारी त गराएका छैनन्। यद्यपि उनीहरूको मनसाय यो छ भन्ने कुरा प्रष्ट बुझिन्छ। जगदीश खरेलले त प्रष्ट भनेका छन्, म कुनै दलमा जान लागेको छैन, कुनै दलको बैठकमा पनि पुगेको छैन र म आउँछु पनि भनेको छैन। अहिलेको सरकारको म्यान्डेट भनेको निर्वाचन गराउनु हो र म निर्वाचन गराउनमा केन्द्रित छु। आजका दिनसम्म म कुनै राजनीतिक दलमा आबद्ध भएर निर्वाचन लड्छु भनेको छैन भन्दै उनले छुट्टै किसिमको हुङ्कार नै छाडेका छन्।
म यहाँहरूलाई आज स्पष्ट पार्न चाहन्छु, मैले अहिलेसम्म चुनावमा उठ्ने या नउठ्ने भन्ने केही पनि निर्णय गरेको छैन, पहिलो कुरा। दोस्रो कुरा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, म आजको दिनसम्म अहिले म कुनै पनि पार्टीमा प्रवेश गरेको छैन, पार्टीमा गएको छैन, वार्ता गरेको छैन, छलफल गरेको छैन, आउँछु भनेको छैन, जान्छु भनेको छैन, मैले केही पनि भनेको छैन। मेरो अहिले सम्पूर्ण ध्यान यो अन्तरिम सरकारको, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको ध्यान चुनाव गराउन रहेको छ र आजको दिनसम्म यो मितिसम्म चाहिँ म कुनै पनि पार्टीमा गएको पनि छैन, चुनाव उठ्छु अथवा उठ्दिनँ केही पनि भनेको छैन। तर समाचार अलिकति फरक ढङ्गले आइरहेको छ, त्यसप्रति मेरो आपत्ति केही पनि छैन। तर सही समाचार चाहिँ म तपाईँहरू मार्फत आज भन्छु, यही दोहोऱ्याएर भन्दैछु कि मैले चुनावमा उठ्ने अथवा नउठ्ने निर्णय गरेको छैन।
दर्शकवृन्द, यसरी समग्रमा हेर्दा आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचन, दलहरूका आन्तरिक घर झगडा, राष्ट्रिय सभामा कांग्रेस र एमालेको गठजोड र प्रतिनिधि सभाका लागि पनि तयारीको चर्चाका विषय हेर्ने हो भने यहाँ अब पुराना राजनीतिक शक्ति र नयाँ उदाउँदै गरेका राजनीतिक शक्तिहरू बीचको ध्रुवीकरण आगामी निर्वाचनमा प्रष्ट देखिनेवाला छ। पूर्वबाट हर्क बोलिरहेका छन्, दमदारका साथ उनले पनि अभिव्यक्ति दिइरहेका छन्। उनी पनि नयाँ हुन्, तर नयाँ माथि नै उनको बढी आक्रोश छ। यानि कि रवि कुलमान र बालेन बीचको गठजोडलाई उनले निकै आक्रामक शैलीमा आफ्ना कार्यक्रममा प्रस्तुत गर्ने गरेका छन्। यता आफूलाई अभियन्ता बताउने मेडिकल व्यवसायी दुर्गा प्रसाई चुनाव हुँदैन, गर्न दिन्न भनेर अगाडि सरेका छन् र फागुन 7 गते प्रजातन्त्र दिवसको दिनदेखि देशव्यापी रूपमा आन्दोलन चर्काउने भनेर घोषणा नै गरेका छन्। सरकार भन्छ हाम्रो म्यान्डेट निर्वाचन गराउनु हो। अझै पनि एमाले भन्छ प्रतिनिधि सभा पुनर्स्थापित गर्नुपर्छ र कांग्रेस र हामी मिलेर अदालत पुगेका छौँ। भलै समानुपातिकको बन्द सूची पनि बुझाएको छ। पूर्व माओवादीका नेतालाई अर्थात् अहिलेका एमालेका उपाध्यक्ष रामबहादुर थापा बादललाई चुनावी कमान्डर पनि बनाउन भ्याएको छ। यसरी दोधारमा रहेको एमाले र एमाले सँगसँगै हिँड्न खोजिरहेको नेपाली कांग्रेस र हामी एक्लै बहुमत ल्याउँछौँ भन्दै हुङ्कारका साथ अघि बढेका प्रचण्ड यानि कि नेपाली कम्युनिस्ट पार्टी, यी तीन दल फागुन 21मा निर्वाचन भयो भने एकै ठाउँ उभिएर एक निर्वाचन क्षेत्रमा तीन दलका एक अनुहार लिएर नजालान् भनेर भन्न सकिँदैन, किनकि उनीहरूलाई नयाँ राजनीतिक दल र नयाँ अनुहार र तीसँग जोडिएका पात्रले यति बेला पिरोलिरहेको छ, जसका कारण पनि निर्वाचन सम्भव छैन कि भन्ने मनसायले अभिव्यक्ति दिइरहेका छन्। अर्कोतर्फ नयाँ र उदाउँदै गरेका शक्तिहरूले विगतमा पुराना राजनीतिक दलहरूले गरेको भूमिका र उनीहरूले गर्न नसकेको र नगरेको कुरालाई उजागर गर्दै निर्वाचनमा होमिने तयारी गरेका छन्। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। नमस्कार।